नमस्कार, म सन्तोष। यतिखेर चाहिँ हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा रहेको यो सुन्दर तोरी फुलिरहेको दृश्य क्यामेरामा कैद गरेर तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। आज चाहिँ हामी तपाईँहरूलाई तोरी खेतीको बारेमा जानकारी लिन झापाको बिर्तामोड नगरपालिकामा रहेको यो तोरी खेतीमा हामी उपस्थित भएका छौँ। हजुर नमस्कार।
नमस्कार, जोजोलोपा।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो गोपाल श्रेष्ठ।
तोरी खेती गर्नुभएको छ नि तपाईँले?
हजुर हजुर, यो अब सालिक नै लाइन्छ, यसो आफूलाई खानु पनि पर्यो, यसो अलिअलि गर्नुपर्छ।
बिक्री वितरण पनि हुन्छ। यो तोरी खेती अब यतिखेर लगभग तोरी खेतीको समय हो है।
हजुर हजुर।
एकदम मजाले चाहिँ बिरुवाहरू पनि राम्रो पलाएर छ है, राम्रो उमार्नु भएको छ तपाईँले। यो तोरी खेतीको बारेमा थोरै बताइदिनुहोस् न, कसरी खेती गर्दै हुनुहुन्छ?
अब यो जस्तै हामीले यो यसपालि अगुवा धान लगाएको थियौँ है, अनि अगुवा धान निकालेर चाहिँ तपाईँको बाँझैमा गोबर मल छरेर एक चास जोतेर हप्ता दिन राख्यौँ। त्यस पछाडि अलिक माटो पाकेपछि त्यहाँ अनि त्यहीँबाट छर्यौँ। छरेर त्यतिखेर छर्दा चाहिँ राम्ररी उम्रियो है।
हजुर हजुर।
अनि उम्रिसकेपछि अब तिन पाते भएपछि पानी हालियो, पानी हालेर युरिया हालियो।
हजुर।
युरिया हालेर त्यस पछाडि एक दुई दिनमा फेरि तपाईँको यो भिटामिन र लाइको दबाई मिसाएर एकपल्ट हान्यो।
लाइको दबाई पनि लगाउनु?
हजुर हजुर, लाइको दबाई भिटामिन मिसाएर।
पानी अहिले जस्तै फुलिरहेछ, कतिपल्ट पानी दिइसक्नु तपाईँहरूले?
अहिले मैले दुईचोटि हाल्यौँ भनौँ न, अब एकखेप पाक्ने बेलामा हाल्ने हो, तिनपल्टमा पाक्छ।
यो तोरी खेती गर्दा के छ दुःख, कस्तो छ थोरै
खासै दुःख छैन, सिम्पल हो यो। अब पहिला यसो मल बोक्नु यसो अलिअलि उयो हुन्छ होइन, अब पहिला भिजेको मल हुन्छ, त्यतिखेर चाहिँ अलिकति मल बोक्नु चाहिँ गाह्रै भयो।
प्रत्येक वर्ष तपाईँ कति फलाउनुहुन्छ यसबाट, यहाँ ठाउँबाट?
अब यहाँबाट जे होस् आफूलाई खाएर चाहिँ वर्ष दिन खानुलाई चाहिँ पुगेर पनि हल्का बेचिन्छ।
बेचिन्छ पनि।
हजुर, हजुर।
बाहिरको तेलहरू खाइराख्नु भएको छैन?
अहिलेसम्म खाइएको छैन, 5-6 वर्ष भयो।
यति मजाले तोरी फुलाइराख्नु भएको छ है।
हजुर,
एकदम राम्रोसँग खेती गर्नुभएको छ। के छ तपाईँले सरकारले यो तोरी खेतीहरू सम्बन्धी जो कृषक हुनुहुन्छ होइन, कृषि सम्बन्धी काम गरिराख्नु भएको छ, सरकारले के काम गरिदियोस् जस्तो लाग्छ, थोरै बताइदिनु।
हजुर। सरकारले त अब यो तपाईँको बिउ बिजन मलहरू यसो निःशुल्क दिए भए झन् राम्रो हुन्थ्यो।
एउटा कृषकहरूलाई चाहिँ ऊर्जा मिल्थ्यो होइन, व्यावसायिक तरिकाले होइन गर्न मिल्थ्यो, हौसला मिल्थ्यो।
हजुर, ऊर्जा मिल्थ्यो, त्यही भन्न चाहन्छु म।
हजुर, ल तपाईँसँग थोरै समय हामी तपाईँको लिइदिउँ है।
हजुर हजुर।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, हजुर।
राम्रोसँग फलाउनु भएको छ तोरी है, खुसी लाग्यो, तपाईँलाई धेरै बधाई छ।
हुन्छ, हजुरलाई पनि जोजोलोपा, सेवारो।
र अन्तमा हाम्रो युट्युब च्यानल एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरू, कृपया हाम्रो युट्युब च्यानल एसटी नेपाललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you.